रामधुनी मन्दिर प्रवेश गराएँ। भित्र यस्तो रहेछ यहाँ, जुन चाहिँ रामले बालेको धुनी यो भित्र छ भन्ने एउटा जनविश्वास छ र त्यहाँ एउटा धुनी छ दर्शक महानुभाव। तपाईँलाई म त्यता लिएर जाँदैछु र यो चाहिँ मुख्य मन्दिर हो दर्शक महानुभाव। तपाईँलाई म यता लिएर जाँदैछु। यो अहिलेसम्म निरन्तर धुनी बलिरहेको मन्दिर, यो रामधुनी भन्नुको कारण चाहिँ यो अर्थमा आउँछ। धुनी छ रामधुनी स्पेसली यो अहिले पनि बलिरहेको छ धुनी। यहाँले देखि 12 मास बल्ने धुनी यहाँ यसरी यहाँ देखिरहनु भएको छ। ऊ यहाँ एउटा मुढा डढिरहेको छ अझै पनि।
तिरपल बरेको मन्दिर तिरपल धुनी बनेको छ।
तिरपाल थियो तर धुनी बलिरहेको थियो। तपाईँलाई थाहा भएदेखि बलेको?
थाहा भयो अगाडि मेरो 300 वर्षको अगाडि कुरो गर्नुहोस् न।
हजुर
राम भगवान्ले तपस्या गर्नुभएको हो, बुझ्नुभयो कि?
हजुर हजुर,
त्यस हुनाले भन्छ राम धुनी भन्छ।
रामधुनी। अनि त्यतिखेर बालेको धुनी त्यहाँदेखि त्रेता युगदेखि बलेको बले।
धुनी हो, बले बलेको छ।
यो धुनीलाई त्रेता युगदेखि बोलेको भन्छ होइन?
आगो चाहिने चाहिँ पुरानो हो, यसमा लकडी थप्नुपर्छ।
हजुर। ए आगो चाहिँ पुरानै हो, रामले बालेकै आगो हो होइन?
त्यही कुरो हो।
अत्यन्त गजबको जाँतो छ दर्शक महानुभाव। यहाँ नजिकै लान्छु म यहाँलाई। रामले मैदा पिस्न प्रयोग गरेको जाँतो है। हुँदा चाहिँ बुझेको चाहिँ रथको पाङ्रा हो भनेर भनिएको थियो होइन। यहाँ एउटा छोडिएको भन्ने कुरा थियो र खास के हो।
108 धारा
ओहो, यहाँ नुहाउने ठाउँ।
नुहाउने ठाउँ।
हजुर, कस्तो खालको हुन्छ यो चाहिँ दाजु?
यो चाहिँ मुक्तिनाथको जस्तो अहिले योजना त्यस्तै छ, यो बनाउँदा बनाइरहेको छ।
हजुर, मुढाहरू धुनीमा आफै जान्थे, सुकेका मुढाहरू।
आफै जान्थ्यो पहिले सुकेको मुलाहरू, त्यो एउटा महन्त बाबाजी हुन्थ्यो, चुट्टा हान्थ्यो, आफै छिर्थ्यो। अनि अहिले पनि धुनी चाहिँ अहिले नै 24 घन्टा बलिरहन्छ, अहिलेसम्म निभेको छैन।
यो त्रेता युगदेखिको कुरा छ होइन?
त्रेता युगदेखिको सबैभन्दा यही हो, त्रेता युग यही हो सबभन्दा ठुलो कुरा चाहिँ।
यही हो। तपाईँले एउटा राम्रो, यो पनि सखुवा जस्तो देखिन्छ, यो पनि आँपो माथि सखुवा जस्तो देखिन्छ, अचम्म लाग्दो। यो अत्यन्त गजबको दृश्य तपाईँलाई म देखाइरहेको छु आज। अब त्यही भएर पनि यो ठाउँमा चाहिँ टाली यसरी नलाइएको रहेछ। बिचमा चाहिँ किन ग्याप भयो भन्दाखेरि चाहिँ यसरी मुढा ल्याउनु पर्ने हुँदो रहेछ। यो अत्यन्त पुरानो भएकोले पनि चाहिँ यसलाई संरक्षण गर्नका लागि यसरी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले तपाईँले ठ्याक्कै यहाँ देखिरहनु भएको छ, यो ठाउँ चाहिँ बराह क्षेत्र नगरपालिका पर्छ यतिखेर। तर यो रामधुनी विशेष गरेर चाहिँ अत्यन्त ऐतिहासिक एउटा मन्दिर क्षेत्र रामधुनी आज लिएर जाँदैछु तपाईँलाई। र पहिला राम वनवास हुँदाखेरि बालेको धुनी अझै पनि छ भन्दा पत्याउन सक्नुहुन्न होला। म त्यो दृश्य देखाउनका लागि र रामधुनी मन्दिरको विशेषता र रामधुनी को यो धार्मिक पर्यटकीय क्षेत्रको बारेमा जानकारी दिन म यहाँलाई लिएर जान्छु। मसँग रहनुहोला। यो ठ्याक्कै यो चाहिँ उता सालबन्दी सिकारी थान हुँदै आउने बाटो, धरानबाट आएको बाटो यहाँले जुन आउँदाखेरि चाहिँ तपाईँ धरानको ठ्याक्कै यो जुन कुम्बी हाल हुँदै ओह्रालो झरेर काला बन्जार हुँदै तपाईँको बाङ्गे अनि चकरघटी हुँदै चाहिँ राजाबासबाट यसरी छिर्न सकिँदो रहेछ। म यहाँलाई लाँदैछु। दर्शक महानुभाव, तपाईँलाई मैले अघि नै भनिसकेको छु, अब यो बाटो हुँदै तपाईँलाई रामधुनी मन्दिरतर्फ लिएर जाँदैछु। यो पहिला चाहिँ त्यस्तो थिएन यो बाटो, अहिले चाहिँ यस्तो बनेको रहेछ। कहाँसम्म बनेको छ भनेर म यहाँलाई जानकारी दिनेछु। रामधुनी मन्दिर एउटा धार्मिक, सुनसरी जिल्लाको धार्मिक पर्यटकीय केन्द्र पनि हो होइन। यो ठाउँमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ धार्मिक पर्यटकीय केन्द्र अनि र अत्यन्त राम्रो ठाउँ पनि छ यो जङ्गल। यो जङ्गल फेरि यसो हेर्दा तपाईँहरूलाई लाग्ला यो चारकोसे झाडी होइन, यो चारकोसे जङ्गलभन्दा तल हो यो, र चारकोसे जङ्गलसँग यो जोडिएको छैन यो रामधुनी। यो एउटा छुट्टै खालको एक प्रकारको चाहिँ जङ्गल क्षेत्र छ। यो जङ्गल चाहिँ महाभारतकालीन जङ्गल हो भनेर दाबी गरिन्छ यहाँ चाहिँ है। यो पर्यावरणीय हिसाबमा, जैविक विविधताको हिसाबमा पनि निकै राम्रो मानिन्छ। यो ठाउँ तराईको समथर भूमिको बिचमा यस्तो मजाले जङ्गल छ र यसलाई रामधुनी जङ्गल भनिन्छ है। यहाँलाई लाग्छ यो कस्तो अचम्म ठाउँ होला भनेर। अचम्म लाग्नु स्वाभाविक पनि हो, किनभने यो चारकोसे जङ्गलसँग रिलेटेड जङ्गल होइन। यो चाहिँ तराईको बिच भागको जङ्गल हो, एउटा अचम्म लाग्दो जङ्गल छ, यहाँले देखिरहनु भएको छ। अब हामी मन्दिरको झन्डै झन्डै नजिक नजिक पुग्यौँ भन्ने लाग्छ मलाई, किनभने यहाँ एउटा खोला थियो, यो पहिला सामान्य काठको पुल थियो, अहिले पक्की पुल भएछ। र यो दाह संस्कार स्थल, यो चाहिँ एउटा आर्यघाट रहेछ यहाँ रामधुनीमा। अहिले पछिल्लो समय निकै राम्रो विकास भएको छ यो है। र रामधुनी नगरपालिका यहाँ देखिन्छ वडा नम्बर 4, जुन अघि मैले देखाएको चाहिँ बराक्षेत्र नगरपालिका हो भने यो चाहिँ रामधुनी नगरपालिका। अब हामी मन्दिरको नजिकै पुग्यौँ। यो क्षेत्र घना बस्ती र ठुलो तराईको फाँट बिचको एउटा अनौठो खालको जङ्गल हो यो बिचमा, यो चारकोसे जङ्गलसँग जोडिँदैन है। र यहाँ विभिन्न खालका वन्यजन्तुहरू स्पेसल्ली देख्न पाइन्छ। यो ठाउँलाई संरक्षण गरेर एउटा निकुञ्जको रूपमा, सामान्य मिनी निकुञ्जको रूपमा नै यसलाई विकास गर्दाखेरि पनि धेरै राम्रो हुने हो। तर त्यो अब कसले गर्ने र खोइ होइन। यही हो रामधुनी मन्दिर क्षेत्र। र यहाँ चाहिँ विशेष गरेर रामनवमीको बेला ठुलो मेला लाग्ने गर्दछ। र यहाँ के के छन् त अब म त्यो चिजहरू यहाँलाई देखाउने छु आज। स्पेसल्ली यो ठाउँमा पाइने चिजहरू, यो ठाउँको धार्मिक, यहाँको एउटा इनार, यहाँको चाहिँ कुण्डहरू देखाउने छु, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, अब चाहिँ म रामधुनी मन्दिरतर्फ प्रवेश गराउँदैछु। यो एउटा गजब छ क्या, कुकुर र बाँदरको मित्रता यहाँ देखिन्छ होइन। यो श्री रामधुनी मन्दिर प्रवेशद्वार हुँदै म भित्र छिर्दैछु। यहाँ बाँदर त्यत्तिकै है, ल हेर्नुहोस् त यहाँ, ओहो यसरी बाँदर छ यहाँ सानो बच्चासँगको, वा ल हेर्नुहोस् त। र म यता लिएर जाँदैछु यहाँलाई मन्दिरतिर। रामधुनी मन्दिर प्रवेश गराएँ। भित्र यस्तो रहेछ यहाँ, जुन चाहिँ रामले बालेको धुनी यो भित्र छ भन्ने एउटा जनविश्वास छ र त्यहाँ एउटा धुनी छ। दर्शक महानुभाव, तपाईँलाई म त्यता लिएर जाँदैछु रामधुनी मन्दिरतर्फ। र रामधुनीको बारेमा मैले भन्नुपर्दा धेरै राम्रो परिवर्तनहरू देखिएका छन् यतिखेर। अब तपाईँलाई लिएर जाँदैछु म यतातिर रामधुनी मन्दिरतर्फ। मुख्य मन्दिरको अवस्था के छ भन्ने कुरा। यहाँनिर चाहिँ निकै राम्रा राम्रा चिजहरू बनेछन्, जस्तै यहाँ यस्तो चिजहरू यो पहिला थिएनन् र अहिले म आउँदा चाहिँ यस्तो बनेको छ, यहाँले देखिरहनु भएको छ है। अत्यन्त ठुलो जङ्गल, घना जङ्गल अनुभूत हुन्छ, तर यो घना जङ्गलै छ, तर चारकोसे जङ्गलभन्दा बाहिरको जङ्गल, बिचको जङ्गल हो। र यहाँनिर चाहिँ यस्तो बनाइएको रहेछ यहाँ। यो चाहिँ यतातिर एउटा यस्तो खालको संरचना छ र यहाँ अर्को संरचना छ, शिव दरबारै हो। यहाँ चाहिँ अहिले पङ्खा नै चलिरहेको रहेछ यहाँ। यतातिर यी आश्रमहरू पनि निकै गजबले बनेका रहेछन् यतिखेर है। अब हामी यतातिर जाँदैछौँ। यो मन्दिर क्षेत्र अत्यन्त गजबको मन्दिर यहाँले देखिरहनु भएको छ। यहाँ ठुलो घन्टा छ एउटा है। यहाँनिर यो निकै पुरानो घन्टा 2073 सालमा चढाइएको रहेछ। र अब यतातिर लिएर जाँदैछु। यो पुरानो संरचनाहरू यो पहिला हुँदाखेरिदेखिकै हो यो संरचना हुन् होइन। यसरी जताततै बाँदरै बाँदर रहेछन्। र यो चाहिँ मुख्य मन्दिर हो दर्शक महानुभाव। अब तपाईँलाई म यता लिएर जाँदैछु। यो अहिलेसम्म निरन्तर धुनी बलिरहेको मन्दिर, यो रामधुनी भन्नुको कारण चाहिँ यो अर्थमा आउँछ। यो यति धेरै धेरै यी दाउराहरू यहाँ झो गरिएका छन्। यी दाउराहरू म तपाईँलाई एक फन्का मन्दिर घुमाउँछु अनि त्यसपछि म तपाईँलाई रामधुनीको बारेमा विशेष जानकारी दिनेछु। र यो कुण्ड, बाबा यसलाई के भन्छ? यो कुण्ड, रामकुण्ड यति गतिलो छ यहाँ, यस्तो सुन्दर हेर्नुहोस् त, वाह। ल यो चाहिँ इनार जस्तै अत्यन्त साह्रै गजबको दृश्य यहाँले देखिरहनु भएको छ। यो ठाउँ एउटा ऐतिहासिक ठाउँ। ल हेर्नुहोस् त, यो त्यतिखेर चाहिँ यो नुहाउने ठाउँ भन्ने कुरा छ। भरे म पुजारीसँग कुरा गर्नेछु। यहाँ चाहिँ धुनी छ, रामधुनी स्पेसली यो अहिले पनि बलिरहेको छ धुनी, यहाँले देखिरह बाह्रै मास बल्ने धुनी यहाँ यसरी यहाँ देखिरहनु भएको छ। ऊ यहाँ एउटा मुढा डढिरहेको छ अझै पनि। त्यस अत्यन्त गजबको छ यहाँ धुनी, रामधुनी मन्दिर क्षेत्र। म तपाईँलाई धुवाँ धुवाँ छ यो है। यो एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ यो धुनी कहिल्यै निप्दैन यहाँ है। र यो चाहिँ के रहेछ भन्ने कुरा, यो एक प्रकारको बाँस छ है। रामधुनी भनेको ठाउँ चाहिँ यही हो दर्शक महानुभाव। यहाँ यतातिर यो अखण्ड बत्ती बल्छ भनेर भनिएको थियो र यो सधैँ सधैँ यसरी नै बलिरहन्छ, जहिले तहिले बलिरहने यो धुनी, रामधुनी। र यहाँनिर चाहिँ अत्यन्त अनौठो लाग्ने, कहिले निप्दैन यो धुनी। दर्शक महानुभाव, यतिखेर मसँग हुनुहुन्छ रामधुनी मन्दिरका पुजारी।
जी नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हाम्रो नाम काशीदास उदासी हो।
तपाईँ कति वर्ष पुग्नुभयो?
94।
94 वर्ष। तपाईँको जन्म?
यो पक्ली हो
पकली। काशीदास उदास उदासी,
उदासी। यो नयाँ सालदेखि लाग्यो 2095।
95 वर्ष।
यो नयाँ सालदेखि
ए तपाईँ 95 वर्षीय पुग्नुभयो।
95 2005 सालदेखि 2025 सालदेखि 25 साल।
कहिलेदेखि पुजारी हुनुहुन्छ यहाँ तपाईँ? 45 सालदेखि? ए 50देखि? 25 सालदेखि। ओहो। अनि तपाईँको परिवार कहाँ छन्?
छैन परिवार।
तपाईँ यहीँ बस्नुहुन्छ?
शादी बिहा म गरेको छैन।
अहो
यहाँ बालकुमार चाहिन्छ, बाल ब्रह्मचारी चाहिन्छ, पुजारी।
हजुर
श्रीचन्द महाराज, वनखण्डी महाराज, सुन्नु सुन्नु, श्रीचन्द महाराज, प्रीतम महाराज, ठाकुर महाराज, श्रीचन्द महाराज, प्रीतम महाराज, ठाकुर महाराज, वनखण्डी महाराज, यो चार सिद्धीले बाल ब्रह्मचारी हो।
हजुर हजुर
ब्रह्मचारीको ब्रह्मचारी पुजारी हुन्छ, महन्त हुन्छ।
हजुर।
अरू बिहा गरे सादी बिहा हुँदैन।
ए
बिहा शादी गरेर भए पनि रोग लाग्छ, मर्छ।
अहो
अरू मठ मन्दिर हुन्छ तर यहाँ हुँदैन, यहाँ हुँदैन।
हुँदैन।
अरू
यो 25 सालदेखि अहिलेसम्म तपाईँ पुजारी, त्यतिखेर त यो सामान्य मन्दिर थियो,
जी यो त सायद त्रिपल बनेको मन्दिर, त्रिपल
तिरपाल थियो, तर धुनी बलिरहेको थियो। तपाईँलाई थाहा भएदेखि बलेको?
थाहा भयो अगाडि, मेरो 300 वर्षको अगाडि कुरो गर्नुहोस् न।
हजुर
त्यहाँ जानु बोर्ड पढ्नु पढ्नु थाहा पाएँ, जानुहोस् जानु जानु बोर्ड पढ्नु।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। भनेपछि यो धुनीको बारेमा भनिदिनुहोस् न।
धुनीको बारेमा रामचन्द्र भगवान्जीले 14 वर्षको वनवासमा एक रात तपस्याको ठाउँ, यो तपस्याको ठाउँ, तपस्या ध्यान गर्न के रामचन्द्र भगवान्ले 14 वर्ष वनवासमा आउँदाखेरिमा एक रात तपस्याको ठाउँ यो राम भगवान्ले तपस्या गर्नुभएको हो, बुझ्नुभयो कि?
यो ठाउँ। हजुर हजुर हजुर,
त्यस हुनाले भन्छ राम धुनी भन्छ।
रामधुनी। अनि त्यतिखेर बालेको धुनी त्यहाँदेखि त्रेता युगदेखि बलेको बले, यो धुनीलाई त्रेता युगदेखि बोलेको भन्छ होइन?
धुनी हो, बले बलेको छ। आगो चाहिने चाहिँ पुरानो हो, यसमा लकडी थप्नुपर्छ।
हजुर। ए आगो चाहिँ पुरानै हो, रामले बालेकै आगो हो होइन?
त्यो कुरो हो। अनि दाउरा थप्नुपर्छ। यो गुठी संस्थानको मन्दिर, यो गुठी संस्थान कार्यालयको मन्दिर, काठमाडौँ त्रिपुरेश्वरको मन्दिर हो।
हजुर
गुठी संस्थान यो कोही समिति कमिटी होइन, पब्लिक हुने गुठी संस्थानको मन्दिर हो बुझ्नुभयो कि।
हजुर ओ
अनि यो मन्दिर गुठी संस्थानले चलाइरहेको छ।
हजुर,
यो लकडी दाउरा जे छ गुठी संस्थानले दिइरहेको छ।
सरकारले दिइरहेछ।
गुठी संस्थानले, गुठी संस्था बुझ्नु भएन, त्यही दिन्छ।
हजुर हजुर।
खाने पिनेको व्यवस्था, पूजा पाठ व्यवस्था सबै गुठी संस्थान गरिरहेको छ। गुठी संस्थानदेखि अरू कोही छैन यहाँ, समिति कमिटी केही पनि छैन यहाँ। गुठी संस्थानले चलाउँछ, गुठी संस्थानले।
ए अनि अहिले यो पहिला त जङ्गलै थियो, अब
जङ्गल आज हो 24,000 को जङ्गल थियो त्यतिखेर,
24,000 वर्ष
24,000 कोस
कोषको जङ्गल।
जङ्गल थियो त्यतिखेर। कहाँ थियो गाउँघर बजार सहर कहाँ थियो त्यतिखेर?
अह
त्यो विराटनगर धरान कहाँ थियो त्यतिखेर? जग पनि कहाँ थियो त्यतिखेर? थियो नि अन्त। उ जमानाको कुरामा गर्छ तपाईँ, आज हो।
थिएन। त्रेता युगको कुरा है।
अनि के त, न धरान थियो न विराटनगर थियो न जग पनि थियो।
हजुर हजुर।
प्रबन्ध के कहीँ संसार बजारै थिएन उ जमानाको बात हो।
भनेपछि यो त्यतिखेर राम वनवास हुँदाखेरि एक दिन यहाँ तपस्या गरेर बास बसेको ठाउँ।
त्यो ठाउँ।
यो यतातिरको यो चाहिँ के भनिन्छ?
यो कमण्डल कुण्ड हो, कमण्डल कुण्ड, कमण्डलले पानी खाएको निकालेर कमण्डल कुण्ड यो।
कमण्डलु, कमण्डल कुण्ड। ए
यो मान्छेले बनाउँदैछ आफ्नो आफ्नो मनको जे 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 मान्छेले बनाउँदैछ।
है।
अहिले यो पुरानो मन्दिर यो हो, पुरानो ऐतिहासिक मन्दिर यो हो।
भनेपछि तपाईँ 25 सालदेखि जान्नुहुन्छ यो ठाउँमा, तपाईँ आफै पुजारी भएपछिदेखिको होइन?
हजुर
अब त्यतिखेरको मन्दिर त बेहालै थियो नि होइन? तपाईँको तिरपालले छोपेको होइन,
होइन, त्यही टिङ्गो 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 सानो।
टिनको छाना थियो। तर पनि तपाईँ त्यतिखेर
ए आगो निभेको छैन भाइ, कुरा मान्नुहोस् कि हामी बसेको 2050 सालदेखि आगो चेतन छ, आगो कहिले निभेको छैन।
हजुर हजुर हजुर
बुझ्नुभयो कि? अब 3 अब पैसाले कम कति वर्ष भयो ल भन्नु, 56 वर्ष भएन।
हजुर हजुर
अनि त्यस हुनाले हेर्नुहोस् आगो जिन्दै छ, आगो कहिले सम्पत्ति भएको छैन।
हजुर
यो धुनी जङ्गल, धुनी यो जङ्गल हो, जङ्गल धुनी जङ्गल हो यो।
हजुर हजुर।
हेर्नुहोस् राम्रोसँग तपाईँले भइरहेको छ। म
कति हेक्टर छ यो जग्गा चाहिँ जङ्गलको?
हेक्टर करिब 10 हेक्टर होला, 10 हेक्टर।
10,000? 10 हेक्टर भनेपछि त यो माथि 4।
यहाँ सुन्नुहोस् सुन्नुहोस्, एक कोस पश्चिम गयो, एक कोस पूर्व गयो, एक कोस उत्तर गयो, एक कोस दक्षिण, 4 कोस अन्दर बस्छ धुनी।
हजुर। यो चार कोसे जङ्गलसँग जोडिएको जङ्गल होइन, यो छुट्टै जङ्गल हो यो फेरि
यो 4 कोस छुट्टै छुट्टै छुट्टै।
है। यसो भन्दाखेरि मान्छेले पत्याउँदैन होइन,
के पत्याउँछ आज सबै पापीहरू, के पत्याउँछ?
होइन?
अनि
अनि तपाईँ लामो समयसम्म यहाँ पुजारी हुनुहुन्छ। सुरु सुरुमा पहिला 25 सालतिर त बस्ती पनि थिएन तल्लोपट्टि, उ त्यो पुल पनि काठको पनि थिएन।
थिएन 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 थियो थिएन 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 थिएन
म चाहिँ तपाईँको चाहिँ 60 सालतिर आउँदा काठको पुल थियो होइन, त्यो खोलामा तर्नु पर्थ्यो मुनिबाट, साइकल बोकेर तलबाट आउनु पर्थ्यो
थियो थियो। ठिक ठिक, तपाईँले भन्नु सही कुरो हो।
हो। अनि त्यहाँनिर चाहिँ यो यस्तो मन्दिर थिएन, यतातिरबाट एउटा मुढा लगेर जोतेको हुन्थ्यो जहिले, अनि ठुलो
अन्त त्यही मुरो, त्यही मुरो हो त, यो त्यो मुरो त्यही हो, त्यही हो,
त्यतिखेर मैले देखेको। तर अहिले त राम्रो भएछ।
त्यही हो।
अनि यो यतातिरको चाहिँ तपाईँको चाहिँ जहिले पनि चाहिँ यताबाट जोत्नुपर्छ भन्थ्यो यो कुण्डतिरबाट होइन।
यही जेल हो, यही जेल हो।
अनि त्यो भएर यहाँ चाहिँ मुढाले के छ भनेर चाहिँ यो टाली नलागो होइन। अनि तपाईँको जीवनमा 25 सालदेखि निरन्तर अहिलेसम्म पुजारी हुनुहुन्छ, यो ठाउँमा के के भोग्नुभयो?
के भोग्नु पर्छ भने के पनि भोग्नु पर्दैन। आफ्नो जप ध्यान गर्नु, भगवान्लाई पूजा गर्नु, त्यही के काम हो, त्यो हो। के भोग्नु पर्दैन, रोग ब्याह सङ्कट गरेर के के हुँदैन।
केही छैन।
हामी त त्यागी मान्छे पो त, न बालबच्चा भएको मान्छे त्यागी मान्छे हो। बाल ब्रह्मचारी हो भने भगवान्को भजन सुन्नु भएन? वनखण्डी महाराज, श्रीचन्द्र महाराज, प्रितम महाराज, ठाकुर महाराज, सुन्नुभयो कि? 1 2 3 4 भएन, 4 बाल ब्रह्मचारी हो। बाल ब्रह्मचारी पूजा जानु चाहिँ बोर्ड पर्नु पर्ने चाल पचाल छ, जानुहोस् न, लगाउँ लगाउँ छ,
हजुर हुन्छ, तपाईँसँग कुरा गरेपछि पक्कै त्यहाँ पढ्छु। अनि अर्को चाहिँ यो अहिले यो चाहिँ नगरपालिकाले बनाइदियो होला नि, कसरी बन्यो यो टालीहरू?
कोही चिज बनाएको छैन नेपाल हौ। ए यो नगरपालिका बाहिर विदेशको पैसा हो यो।
ए दाताहरूबाट।
बतायो कहाँ बनाउँछ लग यो त्यो नपारिदिन्छ यो सबै जात्रा बाहिर
बनाउनै बनाएन। अनि यहाँ अर्को एउटा मैदा पिसेको ठुलो जाँतो पनि छ नि थियो।
ठहर जानुहोस्।
विशेष गरेर चाहिँ यो अर्को एउटा यतातिर पनि मन्दिर छ। यहाँ मन्दिरमा चाहिँ पुजारीहरू हुनुहुँदो रहेछ। र यतातिर यो चाहिँ के हो भन्ने कुरा हो यो होइन। यो चाहिँ मैदा पिस्ने जाँतो भनेर भनेको थियो पहिला चाहिँ। र यो चाहिँ के हो त यो? अत्यन्त अनौठो चिज छ यहाँ। र यो चाहिँ हामी पहिला पहिला उचाल्थ्यौँ यसो गर्दै है। र यहाँ चाहिँ जुन जाँतो यहाँ छ र यो जाँतो चाहिँ रामले मैदा पिस्ने प्रयोग गरेको जाँतो भनेर त्यो बेलाको कुरा छ। अत्यन्त गजबको जाँतो छ दर्शक महानुभाव, यहाँ नजिकै लान्छु म यहाँलाई। रामले मैदा पिस्न प्रयोग गरेको जाँतो है। अनि यहाँले देखिरहनु भएको छ। र यो चाहिँ मैले सानोमा हुँदा चाहिँ बुझेको चाहिँ रथको पाङ्रा हो भनेर भनिएको थियो होइन। यहाँ एउटा छोडिएको भन्ने कुरा थियो र खास के हो भन्ने कुरा म यहाँलाई अहिले पुजारीसँग कुरा गर्छु। यहाँनिर चाहिँ बाबा बनखण्डी उदासीन आश्रम रामधुनी, महन्त प्रणाली योगीराज बाबा बनखण्डी साहेबजी महाराज विक्रम सम्वत 1732 देखि 1818 सम्म जौरा साहेब भौरा साहेब भनेर लेखिएको छ। र त्यसै गरी दोस्रो श्री श्री लकरीको महन्त श्री मोहनदासजी महाराज 1759। त्यसै गरी श्री श्री महन्त श्री ठाकुर दासजी महाराज विक्रम सम्वत 1818 देखि 1859 सम्म। र त्यसै गरी श्री श्री महन्त श्री बुद्धदासजी महाराज 1859 देखि 1892 सम्म, श्री श्री तीर्थ दासजी महाराज 1892 देखि 1925 सम्म। त्यसै गरी श्री श्री महन्त श्री गोपाल दासजी महाराज 1925 देखि 1946, श्री श्री गम्भीर दासजी महाराज 1946 देखि 1981, श्री श्री महन्त श्री निहाल दासजी महाराज 1981 देखि 2025 सम्म र अहिले श्री श्री काशी दासजी महाराज 2025 सालदेखि निरन्तर हुनुहुन्छ। र अहिलेसम्मको यो हेर्ने हो भने 1 2 3 4 5 6 7 8 9 जना पुजारीहरूको चाहिँ यहाँको चाहिँ बनखण्डी उदासीन आश्रम रामधुनीको चाहिँ पुजारीहरूको विवरण यहाँ उल्लेख गरिएको रहेछ। र मैले यहाँलाई यो जानकारी गराउँदै म थप अरू पनि जानकारी दिनेछु, मसँगै रहनुहोला। बारे बाबा बनखण्डी
बाबा बनखण्डी उहाँलाई तिर्खा लाग्दाखेरि उहाँले कमण्डलु राखेर चिम्टाले हिर्काएपछि त्यहाँ मूल निस्क्यो।
ओ
मूल निस्केपछि यसको नाम चाहिँ बाबा बनखण्डी साहेबले कमण्डल कुण्ड नाम राख्दा।
भनेपछि यो चाहिँ योगीराज बाबा बनखण्डी साहेबजीले चाहिँ रहेछ होइन, धेरै पुरानो, सबभन्दा पहिलाको होइन। उहाँले चाहिँ विक्रम सम्वत 1732 देखि 1818 सम्म यहाँ बस्नुभयो उहाँले रहेछ होइन। ओहो। दर्शक रामधुनी मन्दिर को बारेमा जुन आज म जानकारी दिइरहेको छु, तर अलिकति चाहिँ जस्तै यहाँ रहनुहुने सन्त महन्तहरू चाहिँ अलिकति चाहिँ यो बारेमा बोल्न अलिक हिचकिचाउनु हुँदो रहेछ। यसरी गर्दाखेरि चाहिँ कहाँबाट चाहिँ पर्यटकहरू आएर चाहिँ उनीहरूले यो बारेमा इन्फर्मेसन दिन्छन्, जानकारी लिन्छन् भन्ने कुरा पनि हो। तर ठिकै छ, जति यहाँ छ त्यो हिसाबमा हामी कुराकानी गर्ने नै छौँ। र यतातिर धारा यो जुन अहिले यो चाहिँ रामधुनी नगरपालिकाबाट चाहिँ 108 धारा निर्माण हुँदैछ भन्ने कुरा छ। यो बारेमा पनि चाहिँ यो काम भइरहेको छ नगरपालिकाको। अत्यन्त गजबको ठाउँ बन्दै रहेछ यहाँ है। र यो यहाँले देखिरहनु भएको छ के बन्दैछ यहाँ, 108 धारा। ओहो ल, यतिखेर हाम्रो एकजना दाई हुनुहुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, प्रितमलाल चौधरी,
तपाईँ घर चाहिँ
झुम्का हो,
झुम्का, निर्माण व्यवसाय।
निर्माण व्यवसाय।
यो चाहिँ रामधुनी नगरपालिकाको वडा नम्बर कति पर्छ दाइ?
यो 4 हजुर,
4। तपाईँ पनि त्यही नगरपालिकाको
यो नगरपालिकाको हाम्रो चाहिँ 5 पर्छ।
5 पर्छ।
हजुर,
के बनाउँदै हुनुहुन्छ यहाँ?
यो तपाईँको 108 धारा
ओहो, यहाँ नुहाउने ठाउँ।
नुहाउने ठाउँ।
हजुर, कस्तो खालको हुन्छ यो चाहिँ दाजु?
यो चाहिँ मुक्तिनाथको जस्तो अहिले योजना त्यस्तै छ, यो बनाउँदा बनाइरहेको छ।
हजुर दाइ, अब तपाईँ त स्थानीय पनि हुनुहुन्छ, यहाँबाट झुम्का कति किलोमिटर हो?
यहाँबाट 8 किलोमिटर।
8 किलोमिटर। तपाईँलाई सानो हुँदाखेरि यो ठाउँ थाहा पाउनुभयो कस्तो थियो दाइ?
यो सानो हुँदाखेरि यहाँ त बाटो साटो केही थिएन, गोरेटो बाटो हिँड्थे। यहाँ साइकल पनि थिएन त्यति, पैदल यात्रा थियो सबै, साइकल पनि थिएन, बैलगाडा थियो
साइकलमा छिचोल्नु पर्ने थिएन? ओहो, यो खोल्सा छ नि, यो खोलालाई के भन्छ?
सुनसरी।
सुनसरी खोला।
हजुर,
यो खोलामा पुल छ के थिएन?
पुलसुल केही थिएन।
हजुर।
हामीलाई थाहा पाउँदाखेरि हामी यहाँ खेल्थ्यौँ। पहिले बाबाजीहरू टन्नै बस्थ्यो यहाँ, अहिले चाहिँ छैन त्यति, पहिले चाहिँ पुरै भएको थियो, भण्डाराहरू हुन्थे।
बाबाजीहरू चाहिँ भनेपछि मन्दिर त्यो थियो, यो जुन अहिलेको मुख्य मन्दिर, तर टिनले छाएको थियो।
मन्दिर त्यही हो, होइन मन्दिर त्यही। हामीलाई थाहा पाउँदाखेरि अब हामी त यहीँ नै हो, इखराइ नै हो मेरो जन्मस्थान त यही 4 नम्बरै हो होइन।
ए नजिकै। हजुर हजुर हजुर।
अहिले पो त झुम्का गएर हामी बसेको छौँ त, हामी त यहीँ नै खेल्दै गरेको ठाउँ हो।
हजुर, भनेपछि त्यतिखेर त्यस्तो थियो है।
त्यतिखेर चाहिँ मन्दिर त त्यही हो हामीले थाहा पाउँदाखेरिको। पहिले चाहिँ यो तपाईँको अब बाउबाजेले भन्दाखेरि यो ठुल्ठुलो मुढाहरू छ नि, आफै जान्थ्यो अरे,
हजुर। ओहो, अत्यन्तै राम्रो भन्नुभयो यहाँले। मुढाहरू धुनीमा आफै जान्थे, सुकेका मुढाहरू।
आफै जान्थ्यो पहिले सुकेको मुलाहरू। त्यो एउटा महन्त बाबाजी हुन्थ्यो, चुट्टा हान्थ्यो, आफै छिर्थ्यो। अनि अहिले पनि धुनी चाहिँ अहिले नै 24 घन्टा बलिरहन्छ, अहिलेसम्म निभेको छैन।
यो त्रेता युगदेखिको कुरा छ होइन?
त्रेता युगदेखिको सबैभन्दा यही हो, त्रेता युग यही हो सबभन्दा ठुलो कुरा चाहिँ।
यही हो। तपाईँले एउटा राम्रो किंवदन्ती भन्नुभयो, महन्तले चाहिँ त्यो यो यसरी चाहिँ यो सुकेको छ भनेर उसले यसो छुयो अथवा के गर्यो भने यो सिधा आफै।
आफै सरेर जान्थ्यो पहिले।
ओहो, अचम्म है।
अहिले पनि यो बिरुवाहरू हेर्नुहुन्छ, आँपको जस्तो देखे, के अरे आँपको चाहिँ पात, बोट चाहिँ सफा जस्तो देख्नुहुन्छ अहिले पनि।
हो हो, ठ्याक्कै जस्तै यहाँ यो हजुर हजुर यिनी हजुर सखुवा तर आँप,
यहाँ पनि अहिले पनि नेचुरल यहाँ हेर्नुहोस्, यही हेर्नुहोस् है, यही हेर्नुहोस्, सखुवा छ सेम, माथि आँप छ, तल सखुवा, बोट सबै सखुवा छ।
फेरि जङ्गलको बिचमा आँप है, अचम्म होइन?
हजुर, यो चाहिँ के रहेछ भन्दाखेरि पहिले चाहिँ तपाईँहरूको बरात जान्थे यहाँको महन्तले आँप माग्न त्यहाँ, अनि त्यहाँको महन्तले भन्यो भने यत्रो शक्तिशाली भएर अनि आफूले फलाउन सक्दैन भनेर अनि रिसलाई आएर यहाँ चुटा हानेर आँप चाहिँ बनाएको त्यसले महन्तले भनेको चाहिँ हामी त्यो सुन्छौँ पहिले बाबाहरूले।
हजुर। सखुवालाई नै। ओहो, तपाईँ त पुजारी भन्दा राम्रो इन्फर्मेसन दिनुभयो। भनेपछि एउटा गाउँघरमा बुढापाकाले भन्छन् नि त है,
बुढापाकाले पहिलेकाले भनेको हामी सुनेको हो त्यो।
अचम्म, बोट हेर्दा सखुवा,
सखुवा
पात र फलेको देख्दा आँप।
आँप हो अहिले पनि
यहाँको महन्त त्यहाँ जाँदा बरा क्षेत्रकोले त्यसो भनिदियो, रिसाएर आएर त्यसो गर्यो
त्यसो भन्थ्यो। त्यो आएपछि उसले आफै चुटा हानेर आँप यहीँ फलायो।
है।
अहिले पनि बोटहरू यहाँ हेर्दै सक्नुहुन्छ, ऊ त्यहाँ हेर्नु होला, त्यो सेम सखुवै छ, माथि आँप छ, यहीँ छ, यहीँ नजिक छ, यहीँ छ, यही हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। भाइ यो ठाउँ अलिकति प्रचार प्रसारमा अलिकति त्यति ध्यान नगएको कि सरकारको?
होइन, अब स्थानीय सरकार छ, अहिले चाहिँ गएको छ, पहिले चाहिँ त्यति थिएन, अहिले चाहिँ गएको। यो त पहिले त जिल्लाले हेर्थ्यो नि त यहाँ त, पहिले जिल्लाले सबै यहाँको बाबाजीहरूलाई त्यहीँबाट चाहिँ तपाईँको रासन पानी त्यहीँबाट दिन्थ्यो जिल्लाबाट।
हो।
अनि पछिबाट चाहिँ यहाँ चाहिँ स्थानीय आयो, स्थानीयबाट चाहिँ आफैले गर्न थाल्यो यहाँ चाहिँ अहिले।
अहिले यो जङ्गलको संरक्षण चाहिँ कसरी? यो त मान्छेले धेरैले भन्दा चाहिँ ठ्याक्कै यो चारकोसे झाडी जस्तो देख्छ, तर यो चारकोसे झाडी माथि छ, गाउँदेखि मुनि हो, यो बस्तीको
चार कोसे माथिको यो त भिन्दै एउटा, यो रामधुनी जङ्गल यो भिन्दै हो, चार कोसे झाडीमा यो चाहिँ जोडेको छैन यो।
जोडिएको छैन। अचम्म जङ्गल होइन है, त्यो बेलादेखिको जङ्गल।
अचम्म जङ्गल छ यो।
अनि यो कति क्षेत्र छ दाइ तपाईँलाई जानकारी भएअनुसार चाहिँ?
यो त एकदम सदी पुरानो। अब क्षेत्र चाहिँ म एकछिन चाहिँ भन्न सक्दिनँ, यो चाहिँ होला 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 निकै ठुलै छ क्षेत्र त, उता त तपाईँको ठुलै छ
10 हेक्टरको कुरा गर्दै हुन्थ्यो उहाँले। वन्यजन्तुहरू पनि छन् यहाँ, के के पाइन्छ यहाँ?
त। तपाईँको हरिणहरू छ होइन, अनि तपाईँको नीलगाईहरू उता पारीबाट चाहिँ आउँछ कहिले कहिले, के अरे कोसीबाट यतापट्टि, अनि कहिले कहिले हात्ती आउँछ यहाँ, हात्ती चाहिँ आइ नै रहन्छ चाहिँ।
हजुर।
अनि बँदेलहरू चाहिँ धेरै चिज छ।
तर यसलाई अलिकति चाहिँ सरकारले चाहिँ यसलाई प्रवर्धन गर्नुपर्छ है, यति महत्त्व।
होइन अहिले होइन, पहिलेको भन्दा अहिले चाहिँ गरिरहेको छ, अहिले चाहिँ निकै अब योजनाहरू यस्तो दिएको छ, अहिले पनि आइरहेको छ, राम्रो छ यो योजनाहरू भएको छ अहिले चाहिँ।
यो तपाईँको चाहिँ अहिले कति बराबरको हो यो?
यो चाहिँ योजना चाहिँ 1 करोड 95 लाख हो,
1 करोड, झन्डै झन्डै 2 करोड।
झन् 2 करोडको योजना चाहिँ।
भनेपछि यहाँ ट्याङ्की बनाउने हो यहाँ?
यो चाहिँ पानी ट्याङ्की, यसको त्यही नुहाउनुको लागि यहाँ चाहिँ यसको लागि पानी ट्याङ्की बनाएको, यो बाइधारालाई चाहिँ नुहाउनुलाई।
हजुर। हस् दाजु, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शक महानुभाव, रामधुनी नगरपालिका नगर कार्यपालिकाको कार्यालय झुम्का सुनसरी निर्माण कार्यस्थल सूचना पार्टी। आयोजनाको नाम चाहिँ रामधुनी मन्दिर पर्यटक क्षेत्र निर्माण कन्सल्टेन्स अफ the 108 धारा मण्डप एन्ड पोन्ड ब्युटिफिकेसन भनेर भनिएको रहेछ। ठेक्का नम्बर देखिहाल्नुभयो। आयोजना स्थल रामधुनी नगरपालिकाको वडा नम्बर 4, निर्माण कम्पनी फर्मको नाम सिर्जल निर्माण सेवा। उहाँसँग मैले अहिले कुराकानी गरेँ र निर्माण कम्पनी फर्मको ठेगाना रामधुनी नगरपालिका 5 रहेछ। र आयोजना सम्झौता भनेको चाहिँ 81 चैत 12 चैत 14 गते भएको भने कार्य प्रारम्भ भएको चाहिँ 81 15 गते भोलिपल्टै सुरु भएको रहेछ र सम्पन्न गर्नुपर्ने मिति चाहिँ असार 15मा सक्नुपर्ने रहेछ। तर अहिलेसम्म काम राम्रै तरिकाले अगाडि बढिरहेको छ। यो मैले यहाँलाई जानकारी दिएँ। र हाम्रो निर्माणबाट हाम्रो दाजु हुन्छ। दाजु, तपाईँ तोकिएको समयमा सकिन्छ?
यो चाहिँ के भन्दा हाम्रो ठाउँको निर्माणको चाहिँ जसरी भए पनि सक्ने योजना मेरो छ होइन, पैसा फिर्ता नजाओस्, विकासको योजना बल्ल बल्ल ल्याएका हुन्छन् है।
हजुर। अह अह
प्रयास गरिरहेको छु सक्ने भनेर, म दिनरात खटिरहेको छु, काहीँ नगइकन बिहान बेलुकै टाइम दिएर सकेसम्म सम्पन्न चाहिँ गर्न खोजिरहेको छु।
है। हजुर। जस्तै अर्को एउटा कुरा सोधेँ,
यहाँ चाहिँ धेरै ठेकेदारहरूले चाहिँ आजकल त काम छोडेर गएको छ कि आधी आधी काम गर्दै गएको छ, छोडेर गएको छ।
त्यो भएर चाहिँ तपाईँ जोड तोडका अन the spot हुनुहुन्छ।
किन यो आफ्नो ठाउँको हो, हामीले अहिले गरेनौँ भने भोलि पर्सि बाहिरको मान्छे ल्याएर त गर्दैन काम यहाँ।
हजुर।
यो कारणले चाहिँ हामी चाहिँ जसरी पनि अझ विकास गर्ने, विकासको जुन छ नि यो तपाईँको निर्माणहरू चाँडै सकेर चाहिँ गर्नु, नभए पैसा तपाईँको के अरे यो असार 15 गते सकेन भने सबै पैसा फेरि फिर्ता हुन्छ। आधी प्रदेशको छ, आधी तपाईँको रामधुनीको छ।
नगरपालिकाको।
प्रदेशकोलाई तानिदिइहाल्छ, अनि त्यसले गर्दाखेरि त्यो पैसा खर्च गरौँ भनेर हतार हतार चाहिँ लागि परेको छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
त्यतिखेर हाम्रो एकजना हुनुहुन्छ स्थानीय। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, गणेश बहादुर कार्की।
तपाईँको घर चाहिँ
मेरो यो रामधुनी नगरपालिका वार्ड नम्बर 4 यही ठाउँ।
4, यही ठाउँ। भनेपछि तपाईँ कहिलेदेखि यहाँ बस्नुभयो?
यहाँ बसेको त भयो 2-3 वर्ष।
मात्र
यहाँ स्थानीय उसमा चाहिँ मानपुरमा चाहिँ 24 सालदेखि बसेको हो,
झन्डै यो बाबासँग रहेछ झन्।
सँगसँगै हो, बाबा सँगसँगै।
हजुर। त्यतिखेर कस्तो थियो यो ठाउँ?
त्यतिखेर त घना जङ्गल थियो, एकजना बाबा बस्नुहुन्थ्यो। यसो त्यो पहेँलोवाला घर पनि थिएन। अहिले जुन मुढो जलाइएको छ त्यसमा खुल्लैमा थियो।
हजुर हजुर। यो
अब बिस्तारै बिस्तारै घर बनाइयो, घर सर बनाएर भित्र राम्ररी नै आगो सागो बाल्छन् ओर्छन्, राम्रै छ। अब निप्ने चान्स छैन,
पहिला यो कहिले निभेको थाहा छ तपाईँलाई?
निम्नु हुँदैन, थाहा छैन, निम्नै हुँदैन यो आगो।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 70 ठ्याक्कै पुगेँ,
70 वर्षदेखि तपाईँ अब कमसेकम 4-5 वर्ष पछाडि त थाहा पाउनुभयो, त्यहाँदेखि अहिलेसम्म निभेको छैन।
24 निभेको छैन। 24 सालदेखि हामी मानपुर आएका, मानपुर वार्ड नम्बर 4मा।
हजुर
त्यसपछि यहाँ हामी गाई गोरु बाख्रा यसो चराउँथ्यौँ ओर्छौँ घुम्थ्यौँ, यहीँ बुढो भइयो होइन।
हजुर
अनि अहिलेसम्म चाहिँ त्यो निभेको छैन। यहाँ प्रायः जस्तो आसन भन्ने काठ सागको मात्रै मुढा जलाइन्छ, त्यो चाहिँ बिगुत हुन्छ, बिगुत आसन साग हजुर, त्यो मात्रै जलाइन्छ।
हजुर। के भन्नुभयो? के आसान साज साज।
अनि त्यो आफै सरेर जाने, त्यो माथि यसरी आगो लगाइदिएपछि त्यो जोडिदिएपछि आफै सल्किन्छ, त्यो निप्दैन हजुरको, सबै खरानी सेतो हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ प्रसादको रूपमा यहाँ चाहिँ विशेष भनेको त्यही प्रसाद हो, टिको लाउने यसो खाने हजुर।
अर्को कुरा एउटा मलाई भनिदिनुहोस् न, यो बोट हेर्दा ठ्याक्कै सखुवा, अघि हाम्रो सरले भन्नुभयो पात चाहिँ आँप फल्छ, फेरि आँप, तपाईँले भन्नुभयो फेरि खाँदाखेरि सखुवा सखुवा स्वाद आउँछ।
सखुवा हजुर, हजुर, आँप हजुर, आँप सखुवाको स्वाद हुन्छ एकदम। हेर्दाखेरि सबै आँप छ माथि, तल सखुवाहरू छन्। पहिले पहिले चाहिँ के थियो भने सखुवाकै बोटमा राम्रै थियो अरे क्या, सखुवै नै फल्ने, माथि गएर आँप फल्थ्यो अरे।
हजुर
ती बोटहरू चाहिँ मरिसके। अहिले जति पनि यहाँ बिरुवाहरू बोटको छन् नि आँपका, त्यो चाहिँ तल सखुवाको छ बनावट, माथि गएर आँप छ, फल्छ आँप नै, खाँदाखेरि सखुवाको स्वाद चाहिँ आउँछ क्या हजुरको।
हजुर। अह तपाईँको यो यसरी कसरी भयो? कथा त सुन्नुभयो होला।
कथा अलिअलि एकजना बाबा कुन चाहिँ ल्याएर चाहिँ आँप मागेको अरे यहाँ, होइन हजुर, त्यो पनि मलाई अलिक त्यति राम्रो त थाहा छैन कुन चाहिँ बाबा हो होइन।
हजुर।
आएर माग्दाखेरि यहाँ छैन के के भनेर यहाँका बाबाले चाहिँ भनेपछि अनि यो बगैँचामा जति आँप छ त्यति नै फलोस् भनेर चिम्टाले हानेर अनि सखुवाको रुखमा आँप फल्न थालेको अरे।
यो तपाईँको एउटा किंवदन्ती। अर्को मैले सुनेको चाहिँ यहाँको महन्त चाहिँ चतरा जानुभयो अरे, चतरामा आँप माग्नु जानुभयो अरे, अनि त आफै फलाउँछ त पनि शक्तिशाली छस् त भन्दाखेरि चाहिँ आएर चाहिँ चिम्टाले गयो त सखुवालाई सबै आँप फल्ने बनाए भन्ने सुनेको थिएँ मेरो पहिला
के भन्छ? हजुर हजुर जानुभयो छ आँप बनाएको अरे हो। यस्तै यस्तै कस्तो हो।
है।
ए हस् हस् हजुर।
हस्, धन्यवाद, धन्यवाद। दर्शक महानुभाव, हेर्दा ठ्याक्कै सखुवा, यो आँपको कथा यस्तो रहेछ र पल्लोपट्टि देख्नुहुन्छ त्यो पनि सखुवा जस्तो देखिन्छ, यो पनि सखुवा जस्तो देखिन्छ, यो पनि आँपको माथि सखुवा जस्तो देखिन्छ, अचम्म लाग्दो छ। र यतातिर यतिखेर चाहिँ यो मन्दिरमा चाहिँ अहिले चाहिँ जुन चाहिँ यो के गरिँदैछ भन्दा मुढा लगाइँदैछ र यो मुढा पनि स्पेसल्ली एउटा काठ हुँदो रहेछ, त्यो साज भन्ने, त्यो साज मात्रै प्रयोग हुन्छ अरे यहाँ, अरू चाहिँ लाउनु मिल्दैन अरे। र पहिला पहिला चाहिँ यो मुढाहरू आफै कुदेर आउँथ्यो अरे क्या यहाँ है। यो एउटा किंवदन्ती छ र यो यहाँनिर तपाईँलाई देखाउँदैछु म। यतिखेर चाहिँ अब यो मुढा लगाइँदैछ। यो भित्र डाङ्गे जोत्दाखेरि ठ्याक्कै पुग्छ कि यतिकै राख्ने हो यो?
यहाँ अब यसलाई पहिले धुने, पखाल्ने, सफा गरेर अनि त्यसपछि बेलुकातिर लगाउने।
ओ भनेपछि यो बाँस किन राखेको रहेछ भनेको त यो रहेछ होइन?
यसलाई सफा गर्नुपर्छ नि त धुनको लागि,
हजुर हजुर।
यसलाई पल्टाउनु पर्यो।
यो फेरि यो रुख भनेको साँच रहेछ होइन, अरू हुँदैन। ओहो, अत्यन्त
अहिले चाहिँ अब धोई पखाली गर्नलाई होइन यहाँ
धुइँ पखाली विधि गर्ने होला, पूजा गर्ने होला होइन,
बेलुका
बेलुका तपाईँको आरती पछि यो लकडी लगाउने।
आरती पछाडि।
आरती।
ल अब यहाँ सुरु हुँदैछ उहाँहरू। यसरी चाहिँ रामधुनीमा धुनी बाल्नका लागि चाहिँ मुढा यसरी प्रयोग हुँदो रहेछ भन्ने कुरा मैले यहाँलाई देखाएँ आज। संयोग अरू बेला यसरी लगाउँदै गरेको देख्न पाइन्न होइन, आज चाहिँ देख्न पाइयो, अत्यन्त गजब लाग्यो मलाई चाहिँ। अब यो चाहिँ यसरी सफा गरिँदो रहेछ, यसरी नुहाइँदो रहेछ लकडी। यो अत्यन्त गजबको दृश्य तपाईँलाई म देखाइरहेको छु आज। अब त्यही भएर पनि यो ठाउँमा चाहिँ टाली यसरी नलाइएको रहेछ, बिचमा चाहिँ किन ग्याप भयो भन्दाखेरि चाहिँ यसरी मुढा ल्याउनु पर्ने हुँदो रहेछ होइन। आज रामधुनी मन्दिरको बारेमा मैले यसरी यहाँलाई जानकारी दिइरहेको छु। तर एउटा कुरा चाहिँ के हो भने स्थानीयवासीहरू चाहिँ यहाँको बारेमा, आफ्नो ठाउँको बारेमा मजाले खुलेर कुरा गर्न चाहिँ चाहँदैनन्। त्यो के कारण हो भन्ने कुरा चाहिँ तपाईँले आफैले पनि बुझ्नु होला, किनभने पर्यटकीय, धार्मिक पर्यटकीय केन्द्र आफ्नो ठाउँको पर्यटन प्रवर्धनका लागि जे पनि गर्नुपर्छ भन्छु म चाहिँ, तर त्यो नहुनुको मुख्य कारण यो पनि हुनसक्छ। ल बढीमा एक हप्ता भनेर उहाँले भन्नुभएको छ, हेर्नुहोस् ल यसरी गरिँदो रहेछ।
तपाईँहरू कहाँदेखि आउनुभएको?
दर्शक महानुभाव, यो चाहिँ अत्यन्त गङ्गा माताको दरबार भनेर लेखिएको छ र यो चाहिँ अत्यन्त पुरानो एउटा इनार हो। यो चाहिँ 2030 सालभन्दा अगाडि नै बनेको भन्ने कुरा छ। म तपाईँहरूलाई यहाँ माथि देखाउँदैछु यो इनार कस्तो रहेछ भन्ने कुरा। अत्यन्त यो यस्तो खालको छ, गजबको बनेको छ, त्यो बेलाको इनार हो दर्शक महानुभाव यो है। ल यस्तो इनार छ, ल हेर्नुहोस्, यो अत्यन्त पुरानो भएकोले पनि चाहिँ यसलाई संरक्षण गर्नका लागि यसरी गरिएको हो दर्शक महानुभाव। यो यहाँभित्र पात पतिङहरू पसेर भरिन्छ भनेर। र अहिले पछिल्लो समय चाहिँ यो ठाउँ यस्तो बनेको छ। यहाँ केही भवनहरू बन्दैछन् रे, यी भवनहरू पनि चाहिँ तपाईँको बन्दा बन्दै ठेकेदारले छोडेर हिँडिदिने थुप्रै खालका ती कुराहरू छन्। र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा त्यो सोचे जस्तो प्रवर्धन हुन नसकेको भन्ने बुझिन्छ। मैले यहाँलाई आज रामधुनीको बारेमा यिनै विषयहरू जानकारी दिइरहेको छु। दर्शक महानुभाव, आज तपाईँलाई धेर थोर भए पनि रामधुनी मन्दिरको बारेमा र रामधुनीको बारेमा मैले जानकारी दिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? र मैले अहिलेसम्म बुझेको सार म यहाँलाई भन्छु।
के हो भन्दा रामधुनी चाहिँ त्रेता युगमा राम 14 वर्ष वनवास हुँदाखेरिको क्रममा वनवासको क्रममा यहाँ आइपुगे र यहाँ आइपुग्दाखेरि एक दिन तपस्या गरेको र धुनी बालेको पवित्र भूमिको रूपमा यो रामधुनीलाई लिइन्छ। र अर्को कुरा भनेको चाहिँ बाबा बनसखण्डी त्यतिखेर अहिलेसम्मको यो 9 जना यहाँका चाहिँ महन्तहरूको बारेमा मैले अघि भनिसकेको छु। त्यो बेलामा यो त्यतिखेर यहाँ एकजना बाबाजी हुनुहुन्थ्यो र उहाँ यो ठाउँमा पूजा गर्नुहुन्थ्यो अरे। र पूजा गर्ने क्रममा चाहिँ यहाँबाट चतरा जानुहुन्थ्यो उहाँ। चतरामा चाहिँ औलिया बाबाकोमा पुगेर आँप माग्दाखेरि चाहिँ औलिया बाबाले आफै शक्तिशाली छौ, आफै फलाएर खाऊ, म दिन्न भनेपछि चाहिँ यहाँको आँपमा शक्ति प्रयोग गरेर चिम्टाले हानेपछि सखुवाका रुखमा आँप फल्न थाल्यो भन्ने छ। र अघि एकजना स्थानीयले भन्दै हुनुहुन्थ्यो यो आँप खाँदा पनि टेस्ट झन्डै झन्डै सखुवाको बास्ना आउँछ भनेर भन्नुभएको छ। र अत्यन्त अनौठो र यो आजभन्दा कति हजार वर्षदेखि निरन्तर बलिरहेको धुनी भएको ठाउँ यो रामधुनीको बारेमा मैले यति नै जानकारी दिएँ। र दुःखको कुरा यो ठाउँमा आएर इन्फर्मेसन लिनु पर्यो, जानकारी लिनु पर्यो भने चाहिँ यहाँ स्थानीयवासी यहीँ डुलिरहनुहुन्छ, तर उहाँहरू बोल्नु चाहिँ हिचकिचाउनुहुन्छ। कारण किन, अब एक अर्कामा आरोप प्रत्यारोप र विरोधका कुराहरू हुन्छन् भनेर उहाँहरूले भन्नुभयो। यसमा चाहिँ मलाई दुःख लाग्यो। तर आफ्नो ठाउँको प्रवर्धन र आफ्नो गाउँको प्रवर्धनको लागि जस्तो सुकै अवस्थामा पनि यथार्थ कुरा बोल्नुपर्छ। र यो ठाउँ ओझेल र गुमनाममा परेको छ। यहाँ रथको पाङ्ग्रा छ, त्यतिखेर चाहिँ मैदा पिन्ने जाँतो छ र त्यो जमानादेखि बलिरहेको आगो छ। अहिले नयाँ काठ थपिए पनि त्यतिखेरदेखिको आगो अहिलेसम्म निरन्तर निभेको छैन। र यहाँ धेरै पुरानो एउटा इनार छ, इनारको संरक्षण गरेको पनि मैले यहाँलाई देखाएँ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, तपाईँलाई आज समग्रमा कस्तो लाग्यो रामधुनीको बारेमा जानकारी MTV online TV YouTube च्यानलमा तपाईँले हेर्नुभयो। र कुनै तपाईँलाई लागेको कुरा लेख्न मन छ भने कमेन्टमा उल्लेख गर्नुहोला। र अब अर्को कुरा भनेको चाहिँ यहाँ अर्को संरचना 108 धारा बन्दैछ, त्यो बारेमा पनि मैले जानकारी दिएँ। र यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।